रोमाञ्चक बन्दै काठमाडौँ 16 को उपनिर्वाचन। दलहरूले आआफ्नै दाबी गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो घन्टी बज्ने पक्का। दर्शकवृन्द, आगामी मङ्सिर 16 गते हुन गइरहेको स्थानीय तहको उपनिर्वाचनमा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 को निर्वाचनलाई लिएर सम्पूर्ण नेपालीहरूको ध्यान केन्द्रित भएको छ। यसअघि नेपाली कांग्रेसको उम्मेद्वारले जितेको काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16मा यसपटक एमाले, कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीको कडा प्रतिस्पर्धा हुने देखिएको छ। 2079को स्थानीय तहको निर्वाचन पश्चात जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलोपटक स्थानीय तहको निर्वाचनमा भाग लिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार बनेकी व्यवसायी रोजिना श्रेष्ठको चुनाव प्रचार प्रसारको शैली हेर्ने हो भने अन्य दलको भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको फरक देखिएको छ। प्रचार प्रसारमा पनि अन्य दलका भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक धेरै देखिएका छन्। कुन कुन पार्टीले कसरी चुनाव प्रचार गरेका छन् यो हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो घर दैलो अभियान यसरी गरेको छ। त्यस्तै यो पनि हेर्नुहोस्, नेपाली कांग्रेसको काठमाडौँ वडा नम्बर 16 को घर दैलो अभियान यसरी चलाइरहेको छ।
ओइ दाइ जय नेपाल, ओइ भाइ जय नेपाल, ओइ दिदी जय नेपाल, ओइ बहिनी जय नेपाल। कता हिँडेको? भोट हाल्न हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको भन्दा कम समर्थक देखिएका छन्। यद्यपि चुनावमा कस्तो नतिजा आउने हो त्यो भने हेर्न बाँकी नै छ। त्यस्तै यो पनि हेर्नुहोस्, नेकपा एमालेको घर दैलो अभियान। नेकपा एमालेको घर दैलो अभियान कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीको भन्दा फिक्का देखिएको छ।
नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। भोट केमा? सूर्यमा। भोट केमा? सूर्यमा। नेकपा एमाले जिन्दाबाद।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 को उपनिर्वाचनमा नेकपा एमाले लक्ष्मीरत्न तुलाधरलाई उम्मेद्वार बनाएको छ भने नेपाली कांग्रेसले देवेन्द्र पाठकलाई उम्मेद्वार बनाएको छ। यसअघिको निर्वाचनमा नेपाली कांग्रेसका तर्फबाट उम्मेद्वार बनेका मुकुन्द रिजाल विजयी भएका थिए। उनको निधन भए पश्चात पुनः उपनिर्वाचन हुन लागेको हो। काठमाडौँ 16 को उपनिर्वाचनमा 8वटा दलका उम्मेद्वार र 11 जना स्वतन्त्र गरी कुल 19 जनाबीच महाभिडन्त हुन लागिरहेको छ। एउटा वडामा यति धेरै स्वतन्त्र उम्मेद्वार उठ्नुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला।